भइकन दिनका दिनमा एकैछिनमा नारायण गए माइत। ए राम राम गए माइत, गए माइत, ए राम राम गए माइत।
केटिभी समाचारका सरप्राइज Warobar, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
आजको हाम्रो सोसल इन्जिनियरको फाउन्डेसन डे थियो। त्यसले गर्दाखेरि हामीले सानो रूपमा हामीले फाउन्डेसन डे मनायौँ। आज हाम्रो सोसल इन्जिनियरको इन्टरनल प्रोग्राम हो। हाम्रो सोसल इन्जिनियरको परिचय आदान प्रदान गर्ने कार्यक्रम थियो। र यसै गरेर हामीले 10 जना समाजका विशेष व्यक्तित्वहरूलाई पनि हामी सिक्किम, सिलगढी, दार्जिलिङहरूबाट हामीले बोलाएका थियौँ। उहाँहरू पनि हामीसँग उपस्थित हुनुभएको थियो। र यसको मुख्य अतिथि रूपमा हामीले नेपालका उप प्रधानमन्त्री श्री राजेन्द्र लिङ्देनजीलाई हामीले पाएका छौँ। उहाँ आज हाम्रो मुख्य अतिथिको रूपमा उहाँ हुनुहुन्छ हामीसँग।
यो मुख्य जुन सम्मान छ गोर्खा गौरव संस्थान,
यो चाहिँ हाम्रो भारतीय नेपाली गौरव सम्मान कार्यक्रम चाहिँ हामीले यसपालि के गर्यौँ भन्दाखेरि, हामीले अर्कै हाम्रो दिलकुमारी भण्डारीजीलाई हामीले चयन गरेका थियौँ। उहाँको कतिवटा पर्सनल कार्यक्रमले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। त्यसको निम्ति हामीले यसपालि 10वटा सेक्टरलाई हामीले फाल्टो फाल्टो हिसाबमा दियौँ, तर हामीले पार्टिकुलर यसपालि एकजना हामीले डिक्लेयर गरेनौँ।
ए, उहाँलाई चाहिँ दिलकुमारी भण्डारीजीलाई चाहिँ एउटा जुन सम्मान चाहिँ भएन।
उहाँ उपस्थित हुनुहुँदैन। भएन। हामीले
10जनालाई चाहिँ गरियो, को कसलाई गरियो?
हामीले सिक्किमका हाम्रो डाक्टर एसबी छेत्रीज्यू, फर्मर सेक्रेटरी हुनुहुन्थ्यो, खरसाङ कलेजको प्रिन्सिपल, डाइरेक्टर पनि हुनुहुन्छ। डाक्टर पुष्प शर्मा सिक्किम कलेजको युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। डिआर नेपाल फर्मर सेक्रेटरी हुनुहुन्छ। उषा शर्मा उहाँ हाम्रो रेडियो गान्तोकको न्युज वाचिका पनि हुनुहुन्छ र साहित्यकार पनि हुनुहुन्छ। अनि कालिम्पोङबाट हामीले डाक्टर नवरत्न प्रधान, छिरिङ टेन्डो भोटिया, अनि हामीले स्वराज प्रधान, अनि हाम्रो डाक्टर सरोजा राईलाई पनि हामीले, अनि अजय राईलाई पनि हामीले सम्मान कार्यक्रम गरेका छौँ।
उहाँलाई चाहिँ यो गौरव संस्थान चाहिँ होइन, सम्मान।
हामीले सम्मानको उहाँहरूको पार्टिकुलर फिल्डको विषयमा हामीले उहाँहरूको एडमिनिस्ट्रेसन, विभिन्न विधामा उहाँहरूको योगदानलाई बोलाएर हामीले त्यो गर्छौँ।
ए, अच्छा, विभिन्न अच्छा, उहाँ जुन मेन तपाईँहरूको सम्मान छ त्यो चाहिँ के उहाँलाई दिलकुमारी भण्डारीज्यूलाई पुग्छ कि के हो?
हामीले त्यसलाई स्थगित गऱ्यौँ यसपालि। हामी अर्को पालि गर्छौँ गऱ्यौँ भने। त्यो स्थगित हामीले गरेर 10वटा सेक्टरलाई हामीले सबैलाई नै हामीले आफ्नो आफ्नो सेक्टरको के अरे भारतीय गौरव सम्मान भनेर हामी दिएका हौँ। ए, मेन यसपालि पार्टिकुलर कुनै पनि छैन।
ए, गौरव सम्मान अब दिलकुमारी भण्डारीजीले अर्को पालि नभएर अब अरू कसैले हुन्छ? हजुर। उहाँलाई नै हुन्छ?
अब त्यो चाहिँ अब भविष्यमा हामी अरू जुरीले के भन्छ त्यही गर्ने हो।
अच्छा, यो के अरे यसबिच एक वर्षसम्म तपाईँहरूको जुन सोसियल इन्जिनियरिङले गरिरहेको कामहरू मानिसहरूमा साझा गर्न पनि अब स्थापना दिवस पनि हो। यो एक वर्ष अन्तरालमा जम्मा तपाईँहरूको 3 वर्ष भयो होला, कति वर्ष भयो सोसियल इन्जिनियरिङ स्थापना भएको?
5 वर्ष भयो, 5 वर्ष भयो।
सम्मान कार्यक्रम चाहिँ सोसियल इन्जिनियरिङले अहिले 5 वर्षसम्म त्यस्ता उन्नतिका, समाज उन्नतिको कामहरू त्यस्तो के गर्यो होला अहिले?
3 वर्ष भयो। हामीले सोसियल इन्जिनियरले हामीले चाहिँ हाम्रो इन्टेन्सन चाहिँ के छ भने हामीले स्किल्डहरू गर्ने होइन, स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू गर्छौँ होइन। हामीले एकदम अराजनीतिक हाम्रो संस्था हो र हामीले स्किल डेभलपमेन्ट लागि हामी रेजिस्ट्रेसन गरिसकेका छौँ। अब हाम्रो 2024देखि हामीले स्किल डेभलपमेन्ट हाम्रो कम्युनिटीको निम्ति, नेपाली जातिको, नेपाली भाषीको कम्युनिटीको निम्ति हामीले यो कार्यक्रम भारतभरिको क्षेत्रको लागि हामी काम गर्दैछौँ है। अनि हामीले साहित्यपट्टि हामीले धेरै योगदान, हामीले किताबहरू लेख्ने, सघाउने होइन, एनालाइसिसहरू गर्ने र हामीले केस स्टडिजहरू गर्दैछौँ। हामीले यसको हामीले बुक्सहरू हामीले हाम्रो विभिन्न हाम्रो मेम्बर्सहरूले लेख्दैछन् होइन, विभिन्न ठाउँमा, त्यसलाई हामी सहयोग पुऱ्याइरहेका छौँ। हामी पनि गर्दै पनि छौँ। यस्ता कार्यक्रमहरूमा हाम्रो सबै कुरा छ भन्ने कुराहरू भइरहेछ हाम्रो।
मूल एउटा धार, मूल एउटा दिशामा चाहिँ सोसियल इन्जिनियरिङले त्यस्तो केही खासै काम गरेको छ कि छैन?
हामीले हाम्रो मेन उद्देश्य चाहिँ के छ भने हाम्रो सोसाइटीको विभिन्न क्षेत्रका मानिसहरूलाई चिन्हित गरेर हामीले सोसाइटीमा जोड्ने हाम्रो प्रयास हो। हामी त्यो प्रयासमा हामीहरू सक्षम छौँ। यसरी हामीले सम्मान गर्दै गर्दै अलिक साइलेन्ट बसेका मानिसहरूलाई हामीले अगाडि ल्याउँदै अनि फेरि समाजको उहाँहरूको योगदानलाई समाजलाई हामीले दर्शाउँदै उहाँहरूलाई फेरि ऊर्जा भर्ने काम र उहाँहरूकोबाट फेरि हामीले केही चिज लिन्छौँ भन्ने कुरा।
चाहिँ हामी लागि परिरहेका छौँ। त्यसमा हामी काहीँ न काहीँ हामी सफल पनि भइरहेका छौँ।
यस्ता कुनै ठुलो काम योगदान पुर्याएको कुनै त्यस्तो छ तपाईँहरूमा?
अब चाहिँ हामीले स्किल डेभलपमेन्ट चाहिँ हामीले नर्थ बेङ्गलमा हामी सायदै फर्स्ट हामी खोल्नेवाला छौँ, पाँचवटा विधा लिएर। त्यो चाहिँ हामी 2024-25मा हामी काम गर्न सुरु गर्दैछौँ।
एउटा साहित्य, शिक्षा अनि
हाम्रो साहित्य, शिक्षा होइन, स्किल्ड हुन्छ नि, जस्तो टेलरिङहरू भयो होइन, हाम्रो जातिको टेलरिङ के के गर्छ होइन, टुरिज्म पनि हामीले हेर्दैछौँ। अनि त्यहाँदेखि शिक्षा, साहित्य, टुरिज्म र पाँचवटा सेक्टर लिएर हामीले यस विषयलाई चाहिँ हामीले नर्थ बेङ्गलमै एउटा हाम्रो सबैभन्दा ठुलो स्किल्डको हामीले एउटा के अरे इन्स्टिट्युट हामीले खोल्न आँट्दैछौँ।
सोसियल इन्जिनियरिङ एउटा नाम है, जुन हिसाबमा एउटा जातिलाई जुन परिआएको जुन एउटा सब्जेक्टहरू छ, त्यति बेला काम गर्ने दिशा लिएर स्थापना गरिएको भन्ने तपाईँको पनि एउटा लाइन छ। अब विभिन्न जुन स्किल भन्नुहुँदैछ, यो त अब विभिन्न क्षेत्रमा, शिक्षामा, टुरिज्ममा है, यस्तामा हरेक त छँदैछन्, गरिरहेका छन् नि। तर यी जम्मैलाई अहिले एकत्रित गर्ने दिशामा पनि तपाईँहरूले काम त गर्नु भइरहेको छ, सबै समाजकै मानिसहरूलाई, भारतभरिका मानिसहरूलाई। मूल धारमा बग्ने लाइन चाहिँ सोसियल इन्जिनियरको के होला?
हामीले भने त समाज एक हुनुपर्छ, जाति एक हुनुपर्छ हामीहरू, होइन, सम्पूर्ण जाति हामी एक हुनुपर्छ। यसरी अब जात जातमा डिभिजन गरेर हुँदैन, होइन। हाम्रो मेन सबैभन्दा ठुलो प्रब्लम चाहिँ हामी के भन्दाखेरि हामी फुटेका छौँ, हामी एक अर्कामा फुटेका छौँ, अनि राजनीतिक हिसाबमा हामी फुटेका छौँ। अनि हामीले चाहिँ सोसियल इन्जिनियर भनेर चाहिँ के भने राजनीतिदेखि माथि उठेर जातिगत हिसाबमा हामीहरू समाज एक हुनुपर्छ, सिङ्गो जाति हुनुपर्छ हामीहरू, अनि मात्रै हामीले लक्ष्य प्राप्ति गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो।
त्यो चाहिँ तपाईँहरूको टेक हो।
टेक हो हाम्रो चाहिँ।
यस्तो त विभिन्न संस्थाले पनि गरिरहेको छ, गोर्खा गौरव संस्थानले पनि गरिरहेका छन्, अन्य थुप्रो संस्थाहरू छ, जम्मैले गोर्खा जातिलाई एक गर्ने नै जोडिरहेको छ नि। तर अब अहिले
सुन्नुहोस् न, हामीले फलानाले यसो गर्यो, फलानाले यसो गर्यो होइन। हाम्रो इन्टेन्सन चाहिँ के हो भन्दाखेरि समाजलाई हामीले के कन्ट्रिब्युसन दिन सक्छौँ, हामी सबैजना एक ठाउँ बसेर, राम्रो राम्रो व्यक्ति बसेर चाहिँ उनीहरूको के केबाट कन्ट्रिब्युसन हुनसक्छ, त्यो कन्ट्रिब्युसनलाई कलेक्सन गरेर समाजले के फाइदा पाउँछ, त्यो फाइदामा हामीले काम गर्न लागिरहेछौँ।
उमेश, मूल फाइदा चाहिँ के रहला यो सोसियल इन्जिनियरको मूल धारणा?
समाजलाई चाहिँ एकजुट ल्याएर चाहिँ, एकजुटता गरेर चाहिँ आफ्नो भएको ज्ञान चाहिँ आदान प्रदान गरौँ भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यो कुन दिशामा, कतापट्टि?
एक समक्ष।
जातिको मुद्दालाई हेरेर हो या कुनै अन्य विषयलाई हेरेर हो?
न, हामीहरू जाति चाहिँ हामी एक हुनुपर्छ भन्ने कुरा हो। राजनीतिदेखि माथि उठेर जाति हामी एक हुनुपर्छ।
जाति एक भएर कतातिर?
जाति चाहिँ सुन्नुहोस्, राजनीति चाहिँ एउटा जग्गा हो, त्यसको माथि चाहिँ जाति हो क्या।
मुद्दा ल्याउँ भने
त्यो राजनीति तल हो, त्यसको माथि जाति छ। हामी जातिमा चाहिँ काम गर्नुपर्छ, राजनीतिलाई हामी छोड्नुपर्छ भन्ने कुरा नि हाम्रो। एनिवे, सुन्नुहोस् न, म एक्चुअली म आफै पनि नि हिजो बेलुकी 3 बजे हस्पिटल एडमिट भएको मान्छे हो। अनि अहिले म बिहान के अरे आएर लड्न लड्न खाएको पनि छुइनँ। यो कार्यक्रमले गर्दाखेरि म आउनु परेको थियो। म हस्पिटलबाट कुनै दिन हामी बात मारौँला।
हुन्छ, हुन्छ, thank you.
ल।